गङ्गामा स्नान गर्न भनेर एक दिन जानुभयो, नदीमा गएर गोता लाउनु भयो। अब वस्त्र उतारेर किनारमा राख्नुभयो। अब दुईजना नदीमा चाहिँ दुईजना ठिटा चाहिँ नदीमा पस्नुभयो। अब नदीमा पसेपछि नदीले चाहिँ सलल बगाएर लगेछ चाहिँ सुदामालाई क्या। कृष्ण त चतुर हुनुहुन्थ्यो नि त, त्यहीँ बस्नुभयो होइन, तर लगेको लगेकै लगेको लगेकै कता लग्यो त्यो देख्नै पाइएन, माथिबाट ननिकाले भित्रभित्रै बगाएर कहाँ पुऱ्यायो पुऱ्यायो पत्तै छैन। अनि धेरै टाढा धेरै टाढा गइसकेपछि कुनै वृक्षको जरामा समाउन पुगेछन्, किनार लागेछन् क्या, त्यहाँबाट निस्केछन्, सर्वाङ्ग छन्। अनि त्यहाँ त एउटा घाट रहेछ अरे, घाटमा चाहिँ नि त्यो फ्याँकिएका वस्त्रहरू लगाएर आफ्नो गुप्ताङ्ग ढाकेर बाहिर निस्किनुभयो। त्यो एउटा अर्कै राज्य रहेछ। त्यहाँ राजा चाहिँ अवसान भइसकेको अवस्था, राजालाई खोज्न र चयन गर्ने चाहिँ हात्तीलाई चाहिँ दिएको थियो गजराजलाई। गजराजले चाहिँ त्यो खोज्ने, पत्ता लगाउने, उहाँले जसलाई चयन गर्नुहुन्छ उसैलाई राजा बनाएर गद्दीमा राख्ने। त्यहाँबाट चाहिँ बाहिर निस्किसकेपछि गजराजले देख्नुभयो त्यो हो यस्तै त्यागी चाहिँ चाहिन्छ भनेर त्यहाँ राजा बनाउने घोषणा गरेका थिएन त्यो राज्यमा आए राजा नवीन थिए। अनि त्यस्तो व्यक्तित्वलाई लगेर दरबारमा लगेर श्रृङ्गार गरेर सारा गरेर राजा बनाउँदा भए। हेर्नुहोस् है सुदामालाई राजा बनाइसकेपछि अब रानीको पनि त आवश्यकता पर्यो। अनि त्यहाँका पूर्व राजाका कन्याहरू धेरैजना भएको ठाउँमा पनि सबैभन्दा सुन्दरी, सबैभन्दा हामी भन्छौँ नि 32-36 गुणले युक्त भएकी भन्छौँ, त्यस्तै व्यक्तित्वलाई चाहिँ रानी बनाइदिएर त्यहाँ विवाह उत्सव गरेर गद्दीमा राजा रानीको आसीन गराइयो। अब त्यसै हुँदै जाँदा अब दाम्पत्य जीवनमा त के हुन्छ, परिवारको चाहिँ नि लाभ हुँदै गयो, पुत्रहरूको लाभ हुँदै गयो। हुँदै गएपछि अकस्मात एक दिन रानीको अब घटेटेक भन्छौँ नि जो अब त्यसलाई के भन्नुपर्छ संस्कृतमा, त्यो त गुरुहरूले भन्नुहुन्छ होइन। अब त्यस्तो अकस्मात भएर चाहिँ रानीको अवसान भएछ। रानीको अवसान भएपछि राजा त बेहोल हुनुभयो, शोकमा एकदमै डुबेर उहाँले चाहिँ नि अब प्राण त्याग्न खोज्नुभयो। रानी नभइसकेपछि गाह्रै हुन्छ नि त। अनि के भएछ, उहाँ रोएपछि सारा त्यो राज्यका जनताहरू आएर महाराज किन रुनुहुँदैछ, के पर्यो त्यस्तो समस्या भन्दा चाहिँ अब के पर्यो भन्नु, रानीको अवसान भइरहेछ, के पर्यो भन्नु मैले भनेर यस्तो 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 भएको छ, मेरो चाहिँ अब मैले पनि प्राण त्याग गरेँ हुने रहेछ। ठिकै हो, कुरा चाहिँ ठिकै हो, तर अब तपाईँको चिन्ता नगरे हुन्छ, सक्यो। किनभने हामीले रानी मरे पनि राजा मरे पनि दुवैजनालाई एकै घाटमा एकै ठाउँमा लगेर हामी समाधिस्थ गर्नेछौँ। त्यस कारण तपाईँको पीडा सिद्धियो, तपाईँ शान्त हुनुहोस् भनेपछि त आहो मलाई त लगेर जलाउनै पर्छन् भनेपछि त रुनु पनि, रुनुभन्दा पनि रुवाई चाहिँ परिवर्तन भयो क्या, म जल्ने भएँ भन्ने कुराले रुन थाल्यो। अब मलाई त जलाएर चाहिँ जिउँदैमा अब रानी त मृत्यु भयो कि जलाउनै पर्ने हो। अब सँगै लिएर गए, बाजा बजाउँदै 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 हाम्रो छ नि एउटा चाहिँ के भन्छ सती प्रथा। अब स्त्री जातिको त सती हुन्थ्यो, अब पुरुषको के हुन्छ, त्यहाँनिर लिएर गए त्यही घाटमा, अस्ति जुन चाहिँ घाटमा यसो रुखको हाँगा समातेर बाहिर निस्किनु भएको जुन घाट थियो त्यही घाटमा पुऱ्याएछ। अब जलाउनुलाई ठिक्क पारे, त्यहाँ चाहिँ अब लगेर राख्ने बेला भयो, लु आउनुहोस् भनेर समातेर लान पनि तयारी पारे सुदामालाई, राजा रूपी सुदामालाई। अब त्यहाँनिर चाहिँ के भयो, रानीलाई राखे, राजालाई पनि त्यहीँ मिलाएर दुईजनालाई हटाउने ठाउँको ठाउँ बनाएर राख्नलाई समातेर लग्यो। एकछिन एकछिन म पहिले अब अपवित्र छु, स्नान गरेको छैन मैले, म स्नान गरेर आउँछु भन्नुभएछ क्या। स्नान गरेर म आउँछु अनि राख्ने मलाई, स्नान गर्छु जप गर्छु भनेर चाहिँ एकछिन ठिक छ, राम्रो पवित्र कुरा हो त्यो दिउँ भन्ने भयो र स्नान गरेर भनेर नदीमा गएको, भित्रभित्रै पौडिन त उनले यसरी सिकेछन् नि त, कृष्णले सिकाउनु भयो नि त। फेरि त्यहाँबाट भित्रभित्रै कता अलप हुनुभयो, अब लु खै त आउनुभयो नि त राजा त कता गयो भने त भेटिँदैन, अब कता गयो कता। अनि पर गएपछि एउटा कपडा समाउनु पुगेछन् अरे क्या। अनि कपडा समातेर अब म कसरी बाँच्ने भन्दै जाँदाखेरि त ठ्याक्कै कृष्णको धोती समाएछन् अरे। अनि के भन्छ यो, के हो के हो भन्दाखेरि त होइन यस्तो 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 भयो नि त मेरो त भन्दा ला भगवत भक्तिको महत्त्व थाहा पाइयो।
भनेर कृष्णले उठाउनु भयो। त्यहाँ भगवत भक्तिको महत्त्व चाहिँ के रहेछ त भनेर थाहा भयो, थाहा भयो अन्त भयो भयो अब चाहिँ म अर्थ अरूतिर लाग्दिनँ भनेर चाहिँ भगवत भक्तितिर चाहिँ अनि लाग्नु भएको थियो सुदामा। भने अल्प अल्प कथा मैले यहाँ भने, त्यसको लामो छ। र यस्ता यी भगवान्का गुणानुभाव गुरुजीले व्यासासनबाट प्रवचन गर्नुहुन्छ, हामी कता गफ गर्छौँ कता के गर्छौँ, त्यसो होइन, एकाग्र भएर त्यो प्रवचन सुन्नुपर्छ, त्यसबाट हामीलाई लाभ हुन्छ। र यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञका आयोजक वर्गले एउटा के, अब म अस्ति आउँदा एउटा मन्दिर थियो राम थापाजीको उसमा चाहिँ बनेको, राम थापाजीले चाहिँ तल एउटा गुरुकुल बनाइदिनु भयो, राम थापाजीले बुद्धको मूर्ति बनाइदिनु भयो, अनि रामको नाम पनि रामको छ, अनि उहाँको भाइको नाममा चाहिँ एउटा विवाह त्यो आर्मी हुँदो रहेछ क्या, र उहाँको चाहिँ त्यहाँ एउटा शालिग बनाएर राखेको छ। त त्यो दिन मलाई पनि बोलाउनु भयो, मैले चाहिँ नि त्यहाँ गएर सहभागी गराउनु भयो हाम्रो कविराज हिरण्यराज भट्टराईज्यूले। र त्यसलाई त्यहाँको गतिविधि देखेर आएपछि र अनि यहाँको कुरो यो कृष्णको यहाँ शिव, यो शिवालय मन्दिर होइन, शिवजीको मन्दिर देखेर म गएको थिएँ र बुद्धको मूर्ति पनि त्यहाँ राखेको कुरा आएछ। र यहाँ चाहिँ यो हल थिएन, यो मैले देखेको थिइनँ, आजै देख्दैछु। र यति छिटो परिवर्तन यहाँ भइराखेको छ। र मैले दुईवटा कुरा भने, एउटा परिक्रमा तलबाट विन्ध्याचल पर्वतमा एउटा चाहिँ नि पर्वत त्यहाँ परिक्रमा हुन्छ 13 किलोमिटर, त्यस्तै कति किलोमिटर हुन्छ वरिपरिको परिक्रमा तलैबाट चाहिँ नि राख्नु अत्यन्तै सुन्दर होला। र यी वृक्षहरूमा चाहिँ नि विभिन्न किसिमका लता लहराहरू जस्तो अमृत भयो, के अरे चाहिँ मरिच भयो, पिप्ला भयो, यो पान भयो, यस्ता चिजहरू यो रुखमा लगाउन अझै सुरम्य हुन्थ्यो कि भन्ने जस्तो महसुस भएको छ। र जसले यो आयोजन गर्नुभयो, जसले यो कार्यक्रमको गर्नुभयो, यसरी तमाम भक्तजनहरू हुनुहुन्छ। र म त्यत्रो प्रवचन गर्न जान्ने मान्छे पनि होइन, पढेको पनि होइन, म दाल भात रोटी नुन तेल सबै त्यागेर फल मात्रै खाएर हिँडेको हुनाले सबैले फलारी फलारी भन्दा रहेछन्। एकजनाले फलारी बाबाको उपाधि दिनुभयो अब कवि मानभद्राचार्यले। र म यो प्रकारले हिँडिरहेको एउटा सामान्यभन्दा सामान्य व्यक्तित्वले यति ठुलो विराट कार्यक्रमको चाहिँ प्रमुख अतिथि बनाएर यहाँ चाहिँ ल्याएर चाहिँ वाणी केही वर्षन दिनुभएको छ। र म यी सब कुराहरू यो कार्यक्रममा मलाई अवसर दिनुभएकोमा म धन्यवाद ज्ञापन गर्दछु। र जसले यो कार्यक्रमको आयोजन गर्नुभएको छ उहाँहरूलाई अझै पनि यो कार्यक्रमलाई चाहिँ अझै माथिल्लो स्थानमा पुग्ने गरी आफ्ना भावी कार्यक्रम कार्ययोजनाहरू पनि बनाएर अगाडि बढ्ने यो आयोजक समिति लागोस्। र यो सुरम्य झापाको मेची नगरको गहना त्यति मात्रै नभएर झापाको पूर्व उत्तरको शिखरमा एउटा रहेको कृष्ण थुम्की लाई हामीले दिगो विकासको काममा अगाडि जान नेपाल सरकारले अथवा स्थानीय निकायले पनि त्यसमा ध्यान दियोस् भन्न चाहन्छु। र हाम्रो आज जुन व्यासमा बस्नुभएका व्यास उपव्यास सङ्गीतकारहरू सबैमा म हार्दिक अभिवादन गर्छु। र जति पनि यहाँ आउनुभएका तमाम भक्तजनहरू हुन्छ, भक्तिमती माताजीहरू हुन्छ, सबैलाई आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल, यम यम चिन्ता कामम तम तम प्राप्त हुन्छ। तपाईँहरूको के के चाहना छ यसबाट प्राप्त होस् भन्ने वाणी दिँदै म अर्को कार्यक्रम फेरि त्यहाँ पर्खिरहनु भएको छ, म त्यहाँ जानुपर्ने हुनाले मैले लामो बोल्न पनि चाहिनँ। यतिमै मैले आफ्नो वाणीलाई विराम दिने अनुमति चाहेँ। धन्यवाद।
धन्यवाद। आदरणीय त्रिपुरा राष्ट्रिय पुस्तकालयका अध्यक्ष तथा हाम्रा गुरु प्रेम प्रकाश फलारीज्यू, यहाँ हाम्रो नवा।